नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। भर्खरै चितवनमा हत्यारालाई समात्दा मर्ने गरी कुटे एक इन्सपेक्टर सहित 7 जना घाइते। पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 9 शीतल टोलमा हत्या आरोपितलाई पक्राउ गर्न खोज्दा प्रहरी र स्थानीयवासीबीच झडप भएको छ। सो झडपमा प्रहरी निरीक्षक इन्सपेक्टर सहित 7 जना घाइते भएका छन्। स्थानीय 50 वर्षीय दशरथ मल्लले फलामको गलले हिर्काई सोही ठाउँ बस्ने 49 वर्षीय कान्छा लामाको हत्या गरेपछि मल्ललाई पक्राउ गर्न शुक्रबार राति 9:30 बजेको समयमा इलाका प्रहरी कार्यालय भण्डाराको टोलीसहित शीतल टोल पुगेको थियो। मल्ललाई नियन्त्रणमा लिने क्रममा प्रहरीको टोलीलाई मृतकका आफन्तले अवरोध खडा गर्दै ढुङ्गा मुढा गरेपछि प्रहरीले रोक्न खोज्दा दुवै पक्षबीच झडप भएको इलाका प्रहरी कार्यालय टाँडी प्रहरी निरीक्षक प्रकाश ठकुरीले जानकारी दिए। खड्काका अनुसार हत्याराको कारण खुल्न नसके पनि मृतक लामा र मल्लको बीचमा पुरानो रिसिबी रहेको र सोही कारणले हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। ठकुरीका अनुसार घाइते हुनेहरूमा जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक श्याम बस्नेत, इलाका प्रहरी कार्यालय रत्ननगरका प्रहरी निरीक्षक रोशन खड्का, दङ्गा प्रहरी नियन्त्रक गण दरबन्दी भई थप जिल्ला प्रहरी कार्यालय चितवनमा थप टोली आएका प्रहरी जवान अनिल विक, प्रहरी जवान निकिस प्रजा, प्रहरी हवलदार टेकेन्द्र राणा समेत घाइते भएका छन्। घाइते भएका प्रहरी निरीक्षक खड्काको आँखामा गहिरो चोट लागेको र विकको दाँत भाँचिएको साथै अहिले उनीहरूको अवस्था सामान्य रहेको खड्काले जानकारी दिए। उनीहरूको अहिले चितवन मेडिकल कलेजमा उपचार भइरहेको खड्काको भनाइ छ। उता स्थानीयका तर्फबाट सुषमा पुन र कुशल पुन समेत घाइते छन्। प्रहरीले भिड नियन्त्रण गर्न हवाई फायर समेत गरेको थियो। मृतकको शवलाई अहिले भरतपुर अस्पतालमा राखिएको छ। रातभर तनावग्रस्त भएको शीतल टोलको अवस्था भने अहिले सामान्य रहेको छ। यसैगरी आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। यसरी सुरु भयो अन्सारीको अपराध यात्रा। फुलन सहित अन्सारीका बुबासँग 3 बिघा जमिन थियो। परिवार खेती गरेर गुजारा चलाउँथ्यो, तर बुबाले जग्गा जमिन समेत बेचेर जाँड रक्सी खाएको अन्सारीको बयान छ। त्यसपछि उनीहरूसँग 4 धुर सगोलको घडेरी र ढुङ्गा माटोको घर बाँकी रह्यो। घरको आर्थिक अवस्था नाजुक हुँदै गएपछि 24 वर्षको उमेरमा उनी पढाइ छाडेर भारत दिल्ली गएका थिए। तर नाबालक भएकोले त्यहाँ उनले काम पाएनन्। 68 दिनपछि घर फर्किएको करिब 2 महिनापछि फिल्म हेर्न गएका बेला उनको भेट बाराको बरेवा शीतलपुर बस्ने नीतिश कुमारसँग भएको थियो। सँगै सिटमा बसेको बेलामा कुरा हुँदा तराई जनतान्त्रिक पार्टीमा लागेमा मधेसीमाथिको शोषण अन्त्य गर्न सकिने र पैसा पनि कमाइने प्रलोभन नीतिशले दिए। सोही प्रलोभनमा परेका अन्सारी नीतिशसँग भारतको आधापुर पुगेर पार्टीका बारा प्रसार रौतहट संयोजक प्रकाण्ड उपनाम भएका शिखर भन्ने व्यक्तिसहित 3 जनाको समूहसँग भेट गराए। त्यो समूहले उनलाई सुतली बम पड्काउन सिकाए। उनले अर्का व्यक्तिसँग मिलेर वीरगञ्ज पब्लिक कलेज नजिकै रहेको रामकुमार अग्रवाल नाम व्यक्तिको घरमा बम पड्काएका थिए। त्यसको 2 महिनापछि प्रकाण्डले वीरगञ्जमै रहेको आफ्नो कोठामा अन्सारीलाई पुनः यार बम बनाउन सिकाए। केही दिनपछि प्रकाण्डमै निर्देशन अनुसार एउटा सरकारी कार्यालयको प्रमुखबाट 1 लाख रुपियाँ चन्दा उठाई पार्टीलाई दिएका थिए। त्यसपछि पार्टीले उनको नाम पनि बदलिदियो। उनले विवेक सिंह उपनाम राखी चन्दा सङ्कलन गर्न अनुमति पाए। प्रकाण्डले उसलाई रक्सौला मोबाइल, एउटा कटुवा पेस्तोल र 9 राउन्ड गोली पनि दिए। पेस्तोल पाएपछि अन्सारीले उद्योगी व्यापारीहरू राजेश क्याल, जटाशङ्कर शाह सहित विभिन्न व्यक्तिसँग 20 लाख रुपियाँका दरले चन्दा माग्ने गरे। नदीमा बम पड्काउने र भौतिक आक्रमण गर्ने धम्की दिए। पैसा दिन इन्कार गरेकोले जटाशङ्कर शाह र राजेश क्याफलाई गोली हानी हत्या गरेको उनले बयानका क्रममा बताएका छन्। बाराको कन्या प्राविकी प्रधानाध्यापक उर्मिला थसिनेलाई विद्यालयको भवन निर्माण हिनामिना गरेको आरोप लगाई 20 लाख माग गरेको र नदिएपछि गोली प्रहार गरी घाइते बनाएको पनि उनले बयान दिएका छन्। वीरगञ्जको एउटा कलेजका संस्थापकलाई फोन गरी 24 लाख माग गर्दै धम्काएका थिए। त्यही सिलसिलामा पुल नजिक प्रहरीले हतियारसहित उनलाई पक्राउ गरेको थियो। त्यसपछि उनी 3 जनाको छुट्टा छुट्टै हत्या अभियोगमा कारागार चलान भएका थिए। जेल परेको 8 वर्षपछि सामान्य विवादमा जेलभित्र चक्कु प्रहार गर्दा राजन बानियाको मृत्यु भएको थियो। अरू 8 जना गम्भीर घाइते भएका थिए। 9 वर्ष जेल बसेपछि असल चालचलन भएको सिफारिसमा 47% कैद मेनाहा भई छुटेका थिए। तर चोरी मुद्दामा पुनः पक्राउ पर्ने डरले भागेर उनी रक्सौला गए। भारतीय जाली नोट कारोबार साजिद अन्सारीलाई भेटी साजिदसँग जेलमै चिनजान भएको थियो र भारतमै बस्न थाले। त्यसपछि विभिन्न व्यक्तिलाई धम्काएर 3 करोड रुपियाँ कमाउने योजना बनाए। त्यसका लागि 4वटा बम बनाएर पर्साका प्रमोद भन्ने व्यक्तिलाई बम राख्न पठाएका थिए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारको अखण्डा सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्डा बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार सैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाटै पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने, राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राज्ञ व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनुभयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनुभयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भाउमा सेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेशचन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्।